नमस्कार। भर्खरै एउटा कलेजमा एउटा सेसन सकाएर आएको छु र सेसनमा बोलेका कुरा तपाईसँग पनि बाँड्न मन लाग्यो। मैले ड्रिम, सपनाको बारे कुराकानी गरेको थिएँ। मैले आफ्नो सपना कसरी पूरा गरेँ र सपना कसरी पूरा गर्न सकिन्छ त्यसमा त विस्तारमा धेरै कुरा हुन्छ, तर पाँचवटा पोइन्टहरूमा कुरा गर्न चाहन्छु। सायद सपना देख्ने, सपना पूरा गर्ने धेरैलाई उपयोगी हुन सक्छ। If you can dream it, you can achieve it भनेर भनिन्छ। सपना देख्न सक्छौ भने सपना पूरा गर्ने शक्ति पनि तिमी भित्र नै हुन्छ। तर धेरैले सपना देख्छन्, थोरैले मात्रै सपनाबाट ब्यूँझने आँट राख्छन् र सपनाबाट ब्यूँझिएर मेहनतले आफ्नो सपनालाई विपनामा परिणत गर्छन्। नम्बर 1 को पोइन्टले भन्छ काइन्डनेस एन्ड एम्पथी। काइन्ड हुनु भनेको यस्तो काम गर्नुहोस्, जुनसुकै कर्म किन नगरौँ त्यसमा काइन्डनेस, करुणा भाव होस् के राम्रो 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 गरियो भने तपाईँलाई अवश्य पनि राम्रो भइ नै हाल्छ। यस्तो होस् तपाईँको व्यापार, व्यवसाय वा जुनसुकै तपाईँको सपना, त्यसले अरू कसैलाई पनि हानि नगरोस्, किनकि हानि गरिएको छ भने क्षणिक तपाईँलाई लाभ जस्तो लाग्ला, तर पछि गएर त्यसले तपाईँलाई हानि नोक्सानी असाध्यै धेरै गर्छ। नम्बर 2 मा आउँछ प्रोफेसनलिजम, डिसिप्लिन एन्ड डिस्ट्र्याक्सन। अब यो छोटो रिल हो, त्यसैले म छोटोमा मात्रै भन्छु है। हामी एकदमै धेरै डिस्ट्र्याक्टेड छौँ कि यो स्पेसली जुनमा हेरिरहनु भएको छ नि स्क्रिनमा, स्क्रिनले हामीलाई एकदम धेरै डिस्ट्र्याक्ट गर्छ। सो डिसिप्लिन भनेको सानो बानीमा पनि तपाईँको अनुशासन के कस्तो छ। मैले पहिला पनि 10 सेकेन्ड्स रुलको बारे कुरा गरेको छु। मोबाइल हेर्दा हेर्दै हेर्दा हेर्दै यो जिराफको घाँटी किन लामो भन्ने पनि हेरेर आउँछु, तर काम कहाँ पुगिसकेको हुन्छ होइन। त्यसैले 10 सेकेन्ड्स दिनुहोस् कि कुनै काममा उठिहाल्नु छ भने 10 सेकेन्ड्सभित्र उठ्नुभयो भने उठ्नुभयो, नत्र पोसिबल छैन। त्यसैले डिस्ट्र्याक्सनबाट पनि आफूलाई बचाउनुहोस्। नम्बर 3 मा आउँछ global mindset and learning attitude. जहिले पनि सिकिरहँ कि ए मलाई आउँछ भन्ने खालको एटिट्युड होइन। नयाँ संसारमा के भइरहेको छ, संसारको तालमेलसँग मिल्दोजुल्दो नयाँ नयाँ सिकाइहरू सधैँ तपाईँले आफूलाई आत्मसात गरिराख्नुहोस्। मैले सिकेको छु, मलाई त पुगिहाल्छ नि भनेर कम्मरमा हात लगाएर हुनेवाला छैन। र सेकेन्ड लास्टमा आउँछ कम्युनिकेसन। म त कम्युनिकेसन नै पढेको, कम्युनिकेसन नै पढाउँछु। कम्युनिकेसन त म एकदम एक घन्टाको मात्रै होइन, एक दिनको पनि लेक्चर दिन सक्छु। तर कम्युनिकेसन एक यस्तो कला हो, असाध्यै काम टोनमा शान्त सौम्य भएर तपाईँले जुन कम्युनिकेट गर्नुहुन्छ भने तपाईँको प्रत्येक दिनमा मात्रै होइन, प्रत्येक सपना पूरा गर्न पनि त्यसले तपाईँलाई साथ दिन्छ। र अन्तमा आउँछ ग्रोथ माइन्डसेट। तपाईँ जहिले पनि अघि बढिरहनु पर्यो कि पछाडि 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 होइन। तपाईँ कसरी हुन्छ अझ सिकेर, अझ पनि जानेर, अझ पनि पढेर, अझ पनि नयाँ नयाँ कुराहरू गरेर, आफ्नो नेटवर्क विस्तार गरेर आफूलाई झन ग्रो गर्दै लग्छु भन्ने खालको तपाईँमा सोचाइ भयो भने तपाईँको सपना अवश्य पनि पूरा हुन्छ। फेरि पनि एकपटक है त, knowledge and empathy, number 2 discipline, distraction र प्रोफेसनलिजमको कुरा गरेँ। नम्बर 3 मा मैले कुरा गरेँ ग्लोबल माइन्डसेट एन्ड लर्निङ एटिट्युडको। नम्बर 4 मा कुरा गरेँ कम्युनिकेसनको र नम्बर 5 मा आइपुग्यो ग्रोथ माइन्डसेट। त्यसैले हेर्नुहोस् है, सपनालाई विपनामा परिणत गर्नको लागि उठ्नुहोस्, जाग्नुहोस् र यो मन पर्यो भने thank you भनेर जानुहोस् भनेर त म भन्दिनँ, तर मनन गर्नुभयो भने त्यति नै काफी हुन्छ। Thank you for watching.